हजुर, बिन्दबासिनी मन्दिरबाट उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ, खास मन्दिरमा आउनको रहस्य के हो नेताज्यू?
सर्वप्रथम नमस्कार पोखरावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज हामी स्थानीय चुनावको मुखमा होमिँदै गर्दा हामी आज यस बिन्दबासिनी मन्दिरलाई साँची राखेर हामीले आज हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारहरूलाई उम्मेदवारी घोषणा कार्यक्रम गरिरहेका छौँ। यसको मूल उद्देश्य के हो भनेदेखि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका जति पनि उम्मेदवार साथीहरू छन् उहाँहरूलाई हामीले यो भगवान्लाई साँची राखेर देश र जनताप्रति इमान्दार भएर वफादार भएर देश र जनताको निमित्त सेवा गर्नको निमित्त राजनीति गर्नेछौँ भन्ने कुरा हामीले यस मन्दिरलाई साँची राखेर कसम खान आएका छौँ। र अर्को कुरो, यो देशको मूल रोग भनेको नै, मुख्य रोग भनेको नै भ्रष्टाचार भएको हुनाले हामीले जति पनि हाम्रा उम्मेदवारहरू छन् ती उम्मेदवारहरूले यो देशमा भ्रष्टाचार रहितको राजनीति गर्नेछौँ, इमान्दारिताको राजनीति गर्नेछौँ भनेर हामीले यो भगवान्लाई साँची राखेर हामीले आज हाम्रो उम्मेदवारी घोषणा गर्दैछौँ।